यो समय हामी वचनबाट हेर्नेछौँ। तपाईँ सबैजनाले दोस्रो राजा 2 अध्याय पल्टाउन सक्नुहुन्छ। दोस्रो राजा 2 अध्याय। अनि आज हामी दोस्रो राजा 2 अध्यायको 23 पददेखि लिएर 25 पदसम्म हामी हेर्नेछौँ। दोस्रो राजा 2 अध्यायको 23, 24 र 25 पद। अनि हाम्रो परमेश्वरको ठट्टा हुन सक्दैन भन्ने विषयमा अनि यस खण्डबाट हामी हेर्नेछौँ। परमेश्वरको ठट्टा हुँदैन भन्ने विषयमा हामी वचनबाट हेर्नेछौँ। दोस्रो राजा 2 अध्यायको 23 देखि 25 पद है, 23, 24 र 25 पद। यहाँनिर एलिशालाई जिस्काएको भनेर लेखिएको छ। म पढ्नेछु यो खण्ड। यो एउटा सानो विवरण हो, छोटो छ, तर पनि अर्थपूर्ण छ। देख्दाखेरि डरलाग्दो पनि छ, तर आशिषमय छ। म पढ्नेछु दोस्रो राजा 2 अध्यायको 23 पददेखि। त्यहाँबाट एलिशा उक्लेर बेथलेहेममा गए। जब तिनी बाटोमा गइरहेका थिए, सहरबाट ससाना ठिटाहरू आएर तिनलाई यसो भन्दै जिस्काउन लागे, ए मुडुले माथि जाऊ, ए मुडुले माथि जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा श्राप दिए। तब जङ्गलबाट दुईवटा भालु निस्केर तिनीहरूमध्येका 42 जना ठिटाहरूलाई फहराए। अनि त्यहाँबाट तिनी कर्मेल डाँडामा उक्लेर गए र त्यसपछि तिनी सामरियामा फर्के। यहाँनिर हामी पाउँछौँ एलिशाको वक्तालाई केही ठिटाहरू आएर जिस्काउँछ, ए मुडुले माथि जाऊ, ए मुडुले माथि जाऊ भन्दै। अनि एलिशाले उनीहरूलाई परमप्रभुको नाउँमा श्राप दिन्छन्। अनि त्यही बेलामा जङ्गलबाट दुईवटा भालु आएर 42 जना ठिटाहरूलाई चाहिँ फहरायो भनेको छ। फहराउने भन्नाले मारेकै त होइन, तर आक्रमण चाहिँ गर्यो, चिताउने निचोर्ने सबै गर्यो होइन, चोटपटक लाग्ने प्रकारले गर्यो दुईवटा भालुले होइन। त्यसपछि अनि एलिशा चाहिँ फेरि कर्मेल डाँडामा गएर सामरियामा फर्किए भनेर लेखिएको छ। अनि यहाँनिर हामी पाउँछौँ कि केही ठिटाहरूले एलिशा वक्तालाई आएर जिस्काए होइन। अनि आज हामी परमेश्वरको ठट्टा हुँदैन भन्ने विषयमा हेर्दैछौँ। परमेश्वरको अथवा परमेश्वरका विषयका कुनै पनि कुराहरूको हामीले ठट्टा गर्नु हुँदैन कहिले पनि। यी ठिटाहरू सायद कलिला उमेरका थिए, सायद किशोर अवस्थाका थिए होइन, अथवा सायद 20-21 वर्ष पुग्न आँटेका थिए। यिनीहरूले हुन त यिनीहरूले एलिसालाई जिस्काएको जस्तो लाग्छ, तर अलिकति गहिराइमा गएर बुझ्दै गर्दै यिनीहरूले एलिसालाई मात्र नजिस्काएर परमप्रभु परमेश्वरलाई नै ठट्टा गरेको हो कि जस्तो पनि हामी यहाँ देख्छौँ। यो एक प्रकारको पाप नै हो है। यिनीहरूले जे गरे एक प्रकार पाप नै हो। यदि यो पाप हुँदैन थियो भने एलिसाले उनीहरूलाई प्रभुको नाउँमा श्राप दिँदैन थिए अनि भालु आएर उनीहरूलाई फहराउँदैन पनि थियो। तर यिनीहरूले यसरी एलिसालाई जिस्काउँदै गर्दाखेरि एलिसाको एक प्रकारले भन्नुपर्दा मजाक उडाउँदै गर्दाखेरि उनीहरूले परमेश्वरको विरुद्धमा पनि केही पापहरू गरेका छन्। जब एलिसाले यी सुन्यो, यी कुराहरू सुने, तब उनी रिसाए अनि रिसमा उनले उनीहरूलाई श्राप दिएको हामी पाउँछौँ। त्यो होस गुमाएर श्राप दिएको होइन, तर र एलिसाले मलाई यिनीहरूलाई जिस्कायो भनेर पनि श्राप दिएको होइन, तर एलिसाले यिनीहरूले परमप्रभुको नाउँको ठट्टा गरे, यिनीहरूले परमप्रभुको कामको ठट्टा गरे भनेर उनीहरूलाई श्राप दिए। अब यहाँनिर यो कसरी यिनीहरूले परमेश्वरकै ठट्टा गरे त? किनभने सरस्वती पढ्दा त हामीलाई एलिसाकै ठट्टा हो जस्तो लाग्छ, तर यो 2 अध्यायकै 11 पद र 12 पद हामी पढौँ एकैछिन। दोस्रो राजा 2 अध्यायको 11 र 12 पद। जब तिनीहरू अर्थात् एलिया र एलिसा कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिसाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू।
अनि एलिसाले एलियालाई फेरि देखेनन्, त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। यहाँ हामी एलिया अगमवक्तालाई परमेश्वरले शरीरमै जीवित अवस्थामै स्वर्गमा उचालेर लग्नुभएको हामी पाउँछौँ, होइन? अनि एलिया चाहिँ भुमरीमा माथि स्वर्गतिर लगिए भनेको छ। अनि एलिसा चाहिँ यहीँ नै रहिरहे। अनि अब यी ठिटाहरू आएर एलिसालाई के भन्दैछन्? ए मुढेले माथि जाऊ, होइन? यी ठिटाले आएर भन्दैछन्, एलिया त माथि गए गए, एलिया त स्वर्ग गए, अब तिमी पनि माथि जाऊ, तिमी यहाँ किन के गर्छौ यहाँ बसेर भनेर एलियालाई जिस्काउँदैछन् कि। बुझ्दै हुनुहुन्छ नि? अनि एक प्रकारले यो चाहिँ परमेश्वरको कामको ठट्टा भयो नि, होइन? परमेश्वरले त्यति अद्भुत काम गर्नुभएको छ जो मानिसहरूलाई सायदै थाहा छैन। अनि यस प्रकारको काम बाइबलमा हामी एलियाभन्दा अगाडि एकपटक मात्र पाउँछौँ जब परमेश्वरले अनेकलाई उचालेर लग्नुभयो। र यिनीहरूले थाहा गर्दै गर्दा परमेश्वरले एलिया अगमवक्तालाई यसरी जिउँदै स्वर्गमा उचालेर लग्नु भएको छ। यो त अद्भुत काम हो, परमेश्वरको आश्चर्यपूर्ण काम हो। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको छ, परमेश्वरले आफ्नो अनुग्रह देखाउनु भएको छ। यहाँनिर त यिनीहरूले त एलिसासँग मिलेर परमेश्वरको प्रशंसा गर्नुपर्ने, ओहो हाम्रो परमेश्वर शक्तिमा, सामर्थ्यमा, बलमा, सबै कुरामा प्रशस्त गरी धनी हुनुहुन्छ, सबै महानता महिमा उहाँकै हो भनेर यिनीहरू एलिसासँगै मिलेर परमेश्वरको महिमा गर्नुपर्ने। अझ यिनीहरूले एलिसालाई सोध्नुपर्ने, जब एलिया स्वर्गतिर उचालेर लगिँदै थिए, होइन, उनको अनुहार कस्तो भयो, होइन, के के भयो भनेर सोध्नुपर्ने, त्यो कुराहरू बुझ्नुपर्ने। त यिनीहरूले एलियालाई पनि, एलिसालाई पनि भन्छन्, अब तिमी पनि जाऊ, अनि तपाईँ मात्रै माथि जानुहोस् भने पनि हुँदैन, ए मुडुले भनेर जिस्काइराखेको छ। हेर्नुहोस् है, सायद एलिसाको कपालहरू थिएन होला, उनी हामीले बुझ्ने भाषामा तक्लु थिए होला सायद, होइन? अनि ए तक्लु, होइन, तिमी पनि माथि जाऊ भन्दै उनीहरूले उनलाई जिस्काइराखेका छन्, गिजाइराखेका छन्। एक प्रकारले उनीहरूलाई लाग्यो होला, अब एलिया अगमवक्ताले हामीलाई हपार्थ्यो, होइन, उसले परमेश्वरको नाउँमा हामीलाई वचनहरू घोषणा गरेर हामीलाई हपार्ने काम गर्थ्यो, हाम्रो गल्तीहरू, हाम्रो दोषहरू हामीलाई देखाउँथ्यो, खालि हामीलाई सच्याउन खोज्थ्यो। ऊ त माथि गयो, ठिक भयो, अब यो एकजना बाँकी छ, यो पनि माथि गइदिए त हामीलाई त आनन्दै हुने थियो, हामीलाई कसैले पनि सच्याउने थिएन, हामी आफ्नो हिसाबले जिउन पाउने थियौँ भन्ने प्रकारको सोचले हो अथवा किन हो, यिनीहरूले चाहिँ एलिसालाई पनि अब जिस्काउँछन्, होइन, उसको ठट्टा गर्छन्। अनि यो चाहिँ यस प्रकारको ठट्टा, यस प्रकारको मजाक परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छैन है। परमेश्वरको नाउँको ठट्टा गर्नु, परमेश्वरको कामको ठट्टा गर्नु, परमेश्वरको विषयका कुनै पनि कुराको ठट्टा गर्नु अथवा परमेश्वरकै जन, परमेश्वरमा विश्वास गर्ने विश्वासीहरूको ठट्टा हुनु अथवा मण्डलीलाई नै एउटा ठट्टा गर्ने ठाउँको रूपमा, रमाइलो गर्ने, मनोरञ्जन गर्ने ठाउँको रूपमा मात्र लिनु कुरालाई परमेश्वरले मन पराउनु हुँदैन है। परमेश्वरलाई ठट्टा कतै पनि मन पर्दैन, रमाइलो गर्नु हुँदैन भन्ने कुरा त होइन, तर यदि उहाँको विषयमा अनि उहाँको विरुद्धमा यदि यस प्रकारको गिज्याउने ठट्याउने कुराहरू गरेका छन् भने त्यसलाई परमेश्वरले ग्रहण गर्नु हुँदैन। अनि यस प्रकारको कुरामा त बरु परमेश्वरको क्रोध देखा पर्दछ। अनि जब यी ठिटाहरूले परमेश्वरको कामको ठट्टा गर्दै थिए, एलिया त माथि गए, अब एलिसा त्यही पनि जाऊ, तब परमेश्वरको क्रोध परमेश्वर यिनीहरूमाथि खनाउनु भएको हामी पाउँछौँ। अनि जङ्गलबाट दुईवटा भालु होइन अचानक आयो, अनि आएर चाहिँ 42जना, तिनीहरूमध्येका 42जना भनेको छु, सायद 42भन्दा अझ धेरै थियो होला, तर 42जनालाई दुईवटा भालुले फरायो है, चितोर्यो। अनि अर्को कुरा यहाँ पनि हामीले देख्न सक्छौँ, ठिटाहरूले आफूलाई के सम्झेको नि होइन, यिनीहरू त उमेरमा पनि भर्खरकै थियो होला, तर यहाँ ठिटा लेखेको छ होइन, सायद 17, 18, 19, 20, हामी जान्दैनौँ उमेर, अनुमान लगाउन सक्छौँ। यिनीहरू भर्खरका यी ठिटाहरूले अब परमेश्वरको काम कसरी गर्ने हो भनेर अब यिनीहरू आफूले आफ्नो तरिकाले गर्न खोज्दैछन्। अब निर्देशन दिँदैछन् एलिसालाई, तिमी पनि माथि जाऊ होइन। अब यिनीहरू को हुन् र कि परमेश्वरको विषयका कुरालाई, परमेश्वरको कामका कुराहरूले आफ्नो तरिकाले निर्देशन दिन खोज्ने होइन? यिनीहरू को हुन् र? अयुबको पुस्तक हामी पढ्दै गयो भने त्यहाँ अयुबले धेरै ठाउँमा लेखेका छन् र परमप्रभु आफैले पनि भन्नुभएको छ कि मलाई सल्लाह दिने को छ र, होइन? जब मैले आकाशमा ताराहरूलाई बनाउँदै थिएँ अथवा पृथ्वीलाई बनाउँदै थिएँ, पृथ्वीमा सम्पूर्ण जीवातहरूलाई मैले सृष्टि गर्दै थिएँ, त्यतिखेर मलाई कसले सल्लाह दियो? कसैले पनि छैन। सबै त परमेश्वरबाटै बनेको हो। परमेश्वरलाई सल्लाह दिन सक्ने त कोही पनि छैन, होइन? कहिलेकाहीँ हामी परमेश्वरलाई सल्लाह दिन खोज्छौँ नि त प्रार्थना गर्दाखेरि, होइन? हामी परमेश्वरलाई यसो गर्दा ठिक हुन्थ्यो, त्यसो गर्नुभए प्रभु ठिक हुन्थ्यो भनेर हामी सल्लाह दिन्छौँ। तर हाम्रो त्यो एउटा मूर्खता हो, हाम्रो अज्ञानता हो। अनि परमेश्वर जो ज्ञानमा सर्वज्ञानी हुनुहुन्छ, उहाँलाई निर्देशन दिने हामी को नै हो र? अनि यी ठिटाहरूले परमेश्वरको कामलाई कसरी गर्ने, अब तिमी पनि माथि जाऊ भनेर भन्दैछन्, होइन? बरु एलिसालाई सोध्नुपर्ने थियो, एलियाले केही भन्नुभयो कि उहाँ माथि जाँदै गर्दाखेरि, अथवा स्वर्गबाट परमेश्वरले तपाईँलाई केही वचन दिनुभएको छ कि, अनि हामी कसरी हिँड्नुपर्ने हो भनेर यिनीहरूले त्यसरी सोध्नुपर्ने कुरामा यिनीहरूले त अझ ठट्टा गर्छन्। अनि ठिटाहरू पनि हामी यिनीहरूको विषयमा त्यति धेरै त पाउँदैनौँ। सायद यिनीहरू त्यो समयको बाइबल स्कुलमा अध्ययन गर्ने विद्यार्थीहरू हुन सक्छन्। त्यो समयमा पनि इजरायलमा एक अहिलेको जस्तै बाइबल स्कुल हुन्थ्यो। अब बाइबल स्कुल भन्ने नाम त हुँदैन थियो, तर उनीहरूलाई त्यहाँ धर्मशास्त्रमा, व्यवस्थामा शिक्षा दिइन्थ्यो, हुर्काइन्थ्यो, होइन? अनि अगमबाणीका वचनहरू बोल्नको लागि, होइन, उनीहरूलाई चाहिँ विशेष प्रकारको तालिम दिइएको हुन्थ्यो। र यदि त्यो प्रकारको तालिम पाएका ठिटाहरू हुन् भने पनि अझ बढी यिनीहरूको दुष्टता कति धेरै हेर्नुहोस् त। यदि अज्ञानतामा यिनीहरूले गरेका भए पनि एउटा कुरा, तर सबै कुरा जान्दा जान्दा पनि आज यदि यिनीहरूले यस प्रकारको गल्ती गरेका छन् भने यो अझ ठुलो भुल हुन गयो। र आज तपाईँ हामी पनि बाइबलमा निकै पोख्त त छैन होला, तर बाइबललाई हामीले पक्कै पनि पढेका छौँ, पढ्ने अनुग्रह पाएका छौँ, बाइबलका वचनहरूबाट हामीले सुनेका छौँ, अनि कति कुराहरू हामीले बुझेका छौँ। र यी सबै कुराहरू बुझ्दै बुझ्दै गर्दा पनि हामीले ठिक प्रकारले निर्णय लिन सक्दैनौँ, हामीले ठिक प्रकारले परमेश्वरको कामको चर्चा गर्दैनौँ र परमेश्वरका विषयका कुराहरूलाई हामीले हलुको रूपमा लिन्छौँ भने हामीले पनि सायद परमेश्वरको ठट्टा गर्दैछौँ होला। यदि हामीले यसरी परमेश्वरको ठट्टा गर्दैछौँ भने त्यसले परमेश्वरको महिमा हाम्रो जीवनमा ल्याउँदैन, बरु परमेश्वरको क्रोध हामीमा आइपर्छ। त्यही भएर हामीले बुझ्नुपर्छ है। अब ठट्टा भनेको के होला भन्ने जस्तो पनि लाग्ला, यसै जिस्काउने नै हो ठट्टा भन्दा मैले ठट्टा, परमेश्वरको ठट्टा मैले गरेको छैन जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई। तर एकजना प्रचारक चार्ल्स फिनी भन्ने प्रचारकले यसरी भन्नुभएको छ, परमेश्वरको ठट्टा गर्नु भनेको चाहिँ म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वरको सेवा गर्छु, परमेश्वरको आराधना गर्छु भन्नु हो, तर त्यसो चाहिँ नगर्ने, त्यो चाहिँ ठट्टा है, एउटा बहाना के, बहाना गर्नेलाई चाहिँ बहाना गर्नु नै है। म परमेश्वरलाई प्रेम गर्छु, परमेश्वर सेवा गर्छु, परमेश्वरको आराधना गर्छु, म परमेश्वरको निम्ति जिउँछु, म परमेश्वरको निम्ति हिँड्छु भनेर यदि हामीले बहाना मात्र गरेका छौँ भने त्यो आफैमा परमेश्वरको ठट्टा, हामीले परमेश्वरको ठट्टा गऱ्यौँ, परमेश्वरलाई एक प्रकारले हामीले मजाक उडाउने प्रकारले लियौँ, हलुका रूपमा लियौँ है। त्यही भएर आज तपाईँ हामीले ध्यान दिनुपर्छ, कतै ठिटाहरू जस्तै हामी पनि यही दोष, यही गल्तीको भागीदार त भएका छैनौँ है। परमेश्वरको कुरालाई हलुका रूपमा लिने, सङ्गतिलाई हलुका रूपमा लिने, बाइबल अध्ययनलाई, प्रार्थनालाई हलुका रूपमा लिने, होइन, एउटा शुद्ध जीवन, शुद्ध बोली वचन आचरणको कुराहरूलाई, होइन, एउटा निर्दोष जीवन र निर्दोष व्यवहारका कुराहरूलाई हलुका रूपमा लिन्छौँ भने सायद हामीले परमेश्वरको ठट्टा गर्दैछौँ। अनि यदि यसरी हामी परमेश्वर ठट्टा गर्दैछौँ भने परमेश्वर हामीसँग खुसी हुनुहुँदैन है। हामीले परमेश्वरलाई, उहाँको हृदय हामीले दुखाएका छौँ, उहाँको आत्मालाई हामीले दुखाएका छौँ। अनि यो भनेको चाहिँ एक प्रकारले बाहिरी रूपमा चाहिँ आत्मिक देखिने, भित्र हृदय चाहिँ एकदम भ्रष्ट, यो पनि परमेश्वरको ठट्टा गरेकै हो। फरिसीहरूको जीवन होइन, बाहिर हेर्दा चाहिँ निकै राम्रो, निकै आत्मिकी, सभाघरमा गएर लामो लामो प्रार्थना गर्ने, होइन, वस्त्र पनि त्यही प्रकारको लगाउने, बाहिर हेर्दा एकदमै राम्रो, तर भित्र चाहिँ के छ? भ्रष्ट, कपटी, खराब, छल, होइन। अनि यदि फरिसीहरूको जस्तै जीवन आज हामी जिउँदैछौँ भने हामीले चाहिँ परमेश्वरको ठट्टा गरिराखेका छौँ। बाहिर चाहिँ राम्रो छ, तर भित्र चाहिँ के छ? कपटले भरिएको छ है, हृदय दुष्टताले, भ्रष्टताले भरिएको छ, होइन। बाहिर हेर्दा चाहिँ मिठो बोलेछ, भित्रपट्टि चाहिँ बोली मिठो छैन, छुरी जस्तै कहिले काटुला भनेर जिब्रो तयार भएर बसिराखेको छ भने त्यहाँ हामीले ठट्टाको जीवन जिउँछ। एउटा क्रिस्चियन जीवनलाई एउटा ठट्टा, एउटा चुटकिला जस्तो बनाइराखेका छौँ। अनि कतिपय पटक परमेश्वरकै वचनलाई पनि हामी ठट्टाको रूपमा लिन्छौँ, होइन। कहिलेकाहीँ रमाइलो गर्दा ठट्टा गर्दै गर्दाखेरि कहिलेकाहीँ राम्रै तरिकाले पनि गर्छौँ होला, तर कहिलेकाहीँ चाहिँ अलिकति परमेश्वरकै महिमालाई नै, होइन, चोट आउने तरिकाले पनि हामीले चाहिँ यो वचनबाट पनि ठट्यौली गरिराखेका हुन्छौँ, होइन। बाइबलले परमेश्वरको नाउँलाई व्यर्थमा नलिनु भनिराखेको हुन्छ, कहिलेकाहीँ हामीले परमेश्वर नाउँलाई पनि व्यर्थमा पनि लिइराखेका छौँ होला। यसरी विविध तरिकाले हामीले हाम्रो जीवनमा परमेश्वरको ठट्टा गरिराखेको हुन सक्छौँ, होइन। हामी मण्डलीमा आउने गर्छौँ, आफूलाई विश्वासी भन्छौँ, र पनि फेरि हाम्रो कामहरू विश्वासीले गर्ने प्रकारका सुहाउँदो कामहरू छैन, होइन। त्यो कामहरूले चाहिँ यो क्रिस्चियन होइन भन्ने देखाइराखेको छ। नामको क्रिस्चियन, कामले चाहिँ क्रिस्चियन होइन भन्छ भने त्यहाँ पनि हामीले परमेश्वरको के गर्यौँ? ठट्टा गर्यौँ। यो एकपटक यो पश्चिमतिर सुर्खेततिर सायद यसरी भन्थ्यो होला, एकजना भाइले सुनाउँदै थिए, हाम्रो पश्चिममा त जयमसी बहिनी मुखभरि खैनी भन्ने चलन छ भन्थे, होइन। चर्चमा आयो, जयमसी गर्यो, होइन, तर मुखमा खैनी चपाछ भने, होइन, अब के अर्थ लाग्यो, होइन। अनि धेरैपल्ट हाम्रो जीवन त्यस्तै प्रकारको हुन्छ, जयमसी बहिनी मुखभरि खैनी, बाहिर त जयमसी जयमसी भन्छौँ, तर हृदयमा चाहिँ खैनीहरू, होइन, यी फोहोर कुराहरूलाई हामीले ठाउँ दिइराखेका हुन्छौँ। त्यो भनेको चाहिँ ठट्टा गरेको हो कि परमेश्वरको ठट्टा गरेको, परमेश्वरलाई गम्भीर रूपमा नलिएको, है, परमेश्वरको कुराहरूलाई गम्भीरताका साथ ग्रहण नगरेको, क्रिस्चियन जीवनलाई चाहिँ मजाक बनाएको हो कि त्यो भनेको। अनि यसले गर्दा चाहिँ के हुन्छ, परमेश्वरको पनि महिमा हुँदैन, बाहिर देख्नेहरूले पनि ए क्रिस्चियनहरू पनि यस्ता हुँदो रहेछन्, छाडा हुँदो रहेछन्, उनीहरूले पनि सुसमाचार सुनाउन गाह्रो हुन्छ, उनीहरू पनि अब क्रिस्चियन भएर पनि के नै जीवन परिवर्तन हुँदो रहेछ र भन्ने प्रकारको कुराहरू आउँछ। अब आजकल सहर बजारमा क्रिस्चियन त भन्छ उनीहरू सिनेमा हल पनि जान्छन्, होइन, अनि साथीभाइहरूसँग रमाइलो गरेर बियर पनि पिउँछन्, होइन। मैले देखेको छु काठमाडौँतिर केही चर्चहरूमा उनीहरू कोयरमा बसेर राम्रोसँग गीत गाउँछन्, आराधना गर्छन्, अनि सङ्गति सकेपछि बाहिर आएपछि चुरोट तान्छन्, मैले देखेको छु। उनीहरूको नजिकै बसेर पनि उनीहरूको कुरा सुनेको छु। अनि कसैलाई सोध्दै थिएँ, आए किन चुरोट खाएको? अनि उनीहरूलाई भन्दै थिए, चर्चभित्र पो खाना भएन, बाहिर त खाना भइहाल्छ नि, होइन। त्यो एउटा ठट्टा हेर्नुहोस् त। अब ती व्यक्तिहरूले चर्चमा आएर आराधनालाई अगुवाई गर्दैछन् भने अनि त्यहाँ परमेश्वरको छुवाई कसरी सम्भव छ? सम्भव छ त? परमेश्वरले के उनीहरूले आराधना गर्दै गर्दा उनीहरूले प्रभुको आराधनामा त्यहाँका विश्वासलाई डराउँदै गर्दा के परमेश्वरको छुवाई हामी त्यहाँ बुझ्न सक्छौँ? किन उनीहरू आफैलाई परमेश्वरले छुनुभएको उनीहरूले बुझेकै छैनन्। यदि उनीहरूलाई परमेश्वर छुनुभएको हुन्थ्यो भने त उनीहरूको जीवन परिवर्तन हुन्थ्यो। उनीहरू ठट्टा गरिराखेका छन्, सबै कुरामा ठट्टा मात्रै छ। आज हामी यदि नेपालमा अध्ययन गरेर यदि नेपालका क्रिस्चियनहरूको गणना गर्ने भने धेरैभन्दा धेरैले त परमेश्वरको ठट्टा नै गरेका छन् आफ्नो जीवनमा। यो क्रिस्चियन जीवनलाई उनीहरूले ठट्टा नै सोचिराखेका छन् कि। अनि आज तपाईँ हामीले पनि यदि यो क्रिस्चियन जीवनलाई ठट्टा नै सोचेका छौँ भने अनि हामीले यो वचनबाट हामी बुझौँ कि ठट्टा परमेश्वरलाई मन पर्दैन। यर्मिया 3 अध्यायको 14 पद हामी पढौँ, सरस्वती छोटो समयमा हामी पढ्नेछौँ। यर्मिया नभएर विलाप है, विलाप पनि यर्मियाले नै लेखेको पुस्तक हो। विलाप 3:14, विलाप 3:14 यर्मियाले भन्छन्, मेरा सबै मानिसहरूका हाँसोको पात्रमा बनेको छु र दिनभरि नै तिनीहरूका ठट्टाको गीत बनेको छु। हेर्नुहोस् है, यर्मियाले परमेश्वरको वचन घोषणा गर्दा, परमेश्वरले दिनुभएको अगमबाणीका वचनहरू बोल्दै गर्दा अनि इजरायलमा उनी चाहिँ के भए? ठट्टाको पात्र भए। मानिसहरूले उनको मजाक उडाए, मानिसहरूले उनको कुराहरूमा हाँसे, होइन, उनलाई गिल्ला गरे भनेको छ। एलिसालाई नै भएको त्यही नै हो, अनि पछि गएर यर्मियालाई नै त्यही नै भयो भनेको छ। नहेम्याह 2 अध्यायको 19 पदमा पनि, नहेम्याह 2:19 पनि नहेम्याहले भन्छ कि उनीहरूले आएर हामीलाई गिजाए, हाम्रो ठट्टा गरे, होइन। परमेश्वरको आज्ञाअनुसार उनीहरू जब पर्खाल निर्माणको काम गर्न खोज्दै थिए त मानिसहरू उनीहरूलाई के गरे? उनीहरूको गिल्ला गरे। दोस्रो इतिहास 36 अध्यायको 16 पदमा पनि हामी पाउँछौँ कि तिनीहरूले प्रभुका जनहरूको ठट्टा नै गरिराखेको हामी पाउँछौँ, होइन। अनि जब जब हामी बाइबलमा कोही व्यक्तिहरूले परमेश्वरका जनहरूलाई को ठट्टा गरिराखेका छन्, परमेश्वरका जनको ठट्टा गर्नु भनेको एक प्रकारले अघि भने जस्तै परमेश्वरकै विषयमा ठट्टा गर्नु हो, परमेश्वरकै कामलाई ठट्टा गर्नु हो नि, होइन र? अनि यी कुराहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि ठट्टाकै कुरा हेर्ने हो भने त हामी नयाँ करारमा हाम्रा प्रभु येशू ख्रीष्टलाई पनि ठट्टा गरिएको, उहाँको पनि ठट्टा गरेको हामी पाउँछौँ। मत्ती 27 अध्यायको 41 पदमा हामी हेर्छौँ भने पुजारीहरूले, धर्मगुरुहरू र शास्त्रीहरूले नै प्रभु येशू ख्रीष्टको ठट्टा गरेका छन्, होइन। यदि तिमी साँच्चै नै परमेश्वरका पुत्र हो भने त्यो क्रुसबाट ओर्लेर आऊ, होइन, तिमी आफू बाँचेर देखाऊ, होइन। धर्मगुरुहरू, पुजारीहरू जसको व्यवस्था छ उनीहरूले पनि परमेश्वरको ठट्टा गरेका छन्, परमेश्वरको कामको ठट्टा गरेका छन्। अनि लुकामा हामी पाउँछौँ, 23 अध्यायमा हामीले हेऱ्यौँ भने 11 पदमा, 36 पदमा, 39 पदमा हेरोदले उनका सिपाहीहरूसँग मिलेर प्रभु येशूको ठट्टा गरेका थिए। अनि पछि गएर रोमी सिपाहीहरूले पनि प्रभु येशूको ठट्टा गरे। हुँदाहुँदै जब उहाँलाई क्रुसमा टाँगियो अनि क्रुसमा भएका दुई अपराधीहरूमध्ये एकजना अपराधीले पनि प्रभुको ठट्टा नै गर्यो। र आज यिनीहरूले प्रभुको ठट्टा गरे जस्तै कहिलेकाहीँ हामी पनि उहाँ प्रभु येशूको त्यसै नै ठट्टा गर्छौँ क्या, होइन? हेर्नुहोस् त, ती धर्मगुरुहरू, उनीहरूसँग त व्यवस्था थियो, अगमवक्ताका वचनहरू थिए, ती शास्त्रीहरू, होइन? किन हामी उनीहरूलाई शास्त्री भन्यौँ? शास्त्रको ज्ञान भएको भएर त होला। अनि शास्त्रीहरू जोसँग व्यवस्थाको ज्ञान छ, जो व्यवस्थामा निपुण कहलाइन्थे, यिनीहरूले पनि परमेश्वरको ठट्टा गरे। र आज तपाईँ हामी हुनसक्छ, होइन, हामीसँग पनि केही ज्ञान छ, हामीसँग पनि केही अनुग्रह छ, हामीसँग पनि परमेश्वरको आशिष छ। र यी सबै कुरा हुँदै हुँदै पनि कहिलेकाहीँ शास्त्रीहरू जस्तै, प्रभु येशू ख्रीष्टको समयका ती धर्मगुरुहरू जस्तै हामी मनमा कडा भएर अनि परमेश्वरका वचनदेखि अन्धा भएर अनि हामी परमेश्वरको ठट्टा गरिराखेको हुन सक्छौँ। यसकारण हामी आफूले आफूलाई हेरौँ, जाँचौँ र प्रभुका कुराहरूलाई हल्लुका रूपमा लिने होइन, तर एकदम गम्भीरताका साथ प्रभुका वचनलाई, प्रभुका विषयका कुराहरूलाई अनि प्रभुलाई ग्रहण गर्नुपर्छ भनेर हामी बुझ्नुपर्छ। आज सेवामा हाम्रा दुईजना बहिनीहरूले प्रभु येशूलाई व्यक्तिगत रूपमा ग्रहण गर्दै हुनुहुन्छ, कल्पना बहिनी र पुनम बहिनीले। अनि बहिनीहरू पनि ध्यान दिनुपर्ने कुरा। अनि सेवापछि हामी प्रभुको सेवापछि अनि ग्रहणको कार्यक्रममा हामी बस्नेछौँ। त्यही भएर तपाईँहरूलाई पनि म अनुरोध गर्दछु त्यो सेवामा रहनको लागि। अनि अर्को कुरा हामी यहाँ देख्यौँ कि ठिटाहरूले एलिसालाई जिस्काएको, एलिसाको ठट्टा गरेको, होइन, हामी हेर्दै थियौँ। र यसैले एक प्रकारले उनीहरू चाहिँ एलिसाको मात्र ठट्टा नगरेर यिनीहरूले प्रभु परमेश्वरकै ठट्टा गरिराखेका समय हामीले हेर्दै थियौँ। तर यदि आज हामीले हाम्रो जीवनमा परमेश्वरको ठट्टा गर्न खोज्दैछौँ भने हामीले बुझ्नुपर्छ है, यो बुझ्नुपर्छ कि हामीले परमेश्वरलाई ठट्टा गर्न खोजेर हामीले उहाँको ठट्टा गर्न चाहिँ सक्दैनौँ। किनभने अब हाम्रो वचन विषय नै छ कि परमेश्वरको ठट्टा हुँदैन, परमेश्वरको ठट्टा हुन सक्दैन। तपाईँले आएर एकअर्काको ठट्टा गर्न सक्नुहुन्छ, तर परमेश्वरको ठट्टा गर्नु भनेको त हाम्रो आफ्नै मूर्खता हो। किनभने वचनले के भन्छ, हिब्रू 4 अध्यायको 12 र 13 पदमा हेऱ्यौँ भने यसो लेखिएको छ परमेश्वरको वचनको विषयमा, हिब्रू 4:12 र 13, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसको जोनी जोनी र हातको हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिका कुनै कुरा लुकेको हुँदैन। उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। हेर्नुहोस् है, के लेखियो कि परमेश्वरको दृष्टिमा कुनै पनि कुरा लुकेको छैन। आज है हामी बाहिर चाहिँ एकदमै भद्र भलात्मी आत्मिकी देखिएका छौँ, तर भित्र हृदयमा हामी कपट लिएर हिँडेका छौँ, होइन? अनि हाम्रो क्रिस्चियन जीवनलाई ठट्टा मजाक बनाइराखेका छौँ। अनि तपाईँ सायद सोच्दै हुनुहुन्छ होला, म उम्कने छु किनभने कसैले पनि थाहा पाउने छैनन्, होइन? मेरो भित्री त्यो कुरूप परेको अनुहारलाई कसैले पनि देख्ने छैनन्, म उम्कने छु भनेर सोच्दै हुनुहुन्छ भने परमेश्वरको वचनले के भन्छ कि उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्। हाम्रो हृदयका प्रत्येक विचारहरू है, हाम्रा प्रत्येक इच्छाहरू, हाम्रा प्रत्येक उद्देश्यहरू प्रभुका सामुन्ने स्पष्ट छन्। एक प्रकारले भन्ने हो भने हामी परमेश्वरको अगाडि एउटा खुल्ला किताब हो अनि परमेश्वरले हाम्रो बारेमा सबै कुराहरू पढ्नुहुन्छ, देख्नुहुन्छ। यहोशू 7 अध्यायमा हामीले आकानको पापको बारेमा पाउँछौँ। आकानले केही धन सम्पत्तिहरूको लोभ गरेर लुकाएका थिए अनि उसले सोचेका थिए कि उसले लुकाएका यी कुराहरू कसैले पनि फेला पार्ने छैनन्, तर परमेश्वरले देख्नु भइसकेको थियो। अनि आकानमाथि दण्ड आयो, उनी नाश भए। योना अगमवक्ताको पुस्तक हामी पढ्छौँ भने योनालाई परमेश्वर निनवे जा भन्दा उनी तर्सिसतिर लागे अनि उनी जहाजको तल्लोपट्टि भागमा गएर बसे। अनि उनले सोचेको होला अब म परमेश्वरदेखि टाढामा भागिसकेँ, तर परमेश्वरले सबै देखिराख्नु भएको थियो र उनी परमेश्वरदेखि भाग्न सकेन। प्रेरित 5 अध्यायमा हामी हननिया र सफिराको विवरण पाउँछौँ। उनीहरूले जग्गा बेचेर जग्गाको केही मोल, जग्गाको मोलको केही हिस्सा आफ्नो लागि राखे। त्यसमा गल्ती त केही पनि थिएन, तर उनीहरू मन्दिरमा गएर जब उनीहरूले त्यो जग्गाको बिक्री गरेपछि आएको पैसा मन्दिरमा चढाउँदै थिए, उनीहरूले भने यो सबै जग्गाको बिक्रीबाट आएको पैसा हो। उनीहरूले आफ्नो लागि छुट्याउनु गल्ती थिएन, तर आफ्नो लागि छुट्याएपछि हामीले केही भाग हिस्सा आफ्नो लागि राखेर बाँकी चाहिँ ल्याएका छौँ भनेको भए त्यो ठिक हुने थियो। उनीहरू त्यहाँ गएर आफूलाई धर्मी देखाउन खोजे, आफूलाई दानी देखाउन खोजे, तर उनीहरू त्यो थिएन। उनीहरूले एक प्रकारले परमेश्वरको ठट्टा गरे, होइन? परमेश्वरको भवनलाई ठट्टाको रूपमा लिए अनि परमेश्वरले सबै देख्नुभएको थियो। उनीहरू नाश भएर गए। अनि प्रकाशको पुस्तकको 2 अध्याय र 3 अध्यायमा हामी पढ्छौँ भने त्यहाँनिर सातवटा मण्डलीलाई लेखिएको पत्रहरू छ। अनि ती सबै मण्डलीलाई लेखिएको पत्रमा प्रभु येशू भन्नुहुन्छ, म तिम्रा कामहरू जान्दछु, मलाई तिम्रो काम थाहा छ। हेर्नुहोस् है, आज हामीले परमेश्वरको ठट्टा गर्न सक्दैनौँ। आज हामीले कुनै पनि कुराहरू बाहिर एकदम राम्रो भएर भित्रपट्टि अर्कै प्रकारको कपट लिएर आज हामी हिँड्यो भने हामीले एकले अर्काको आँखा त छलेको होला, तर हामीले परमेश्वरलाई चाहिँ छल्न सक्दैनौँ। किनभने परमेश्वरको ठट्टा हुँदैन। परमेश्वरलाई हामीले धोकामा पार्न सक्दैनौँ, परमेश्वरलाई हामीले छक्काउन सक्दैनौँ। र यदि हामीले आफ्नो क्रिस्चियन जीवनलाई एउटा ठट्टाको रूपमा लिएका छौँ भने जसरी आकान नाश भए, हननिया र सफिरा नाश भए, त्यसरी एक दिन हामी पनि नाश भएर जानेछौँ। परमेश्वरको अनन्तको राज्यमा हामी रहन पाउने छैनौँ। त्यही भएर हामीले हाम्रा कामहरू, हाम्रा विचारहरू, हाम्रा धारणाहरूलाई प्रभुको चरणमा राखौँ, मनन गरौँ। प्रभु, कहिले मबाट यस प्रकार भुल भएको छ भने, यदि क्रिस्चियन जीवनलाई मैले हलुको रूपमा लिएको छु भने मलाई माफ गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। हामीले यहाँ एलिसालाई जिस्काएको, गिजाएको भनेर हेऱ्यौँ, होइन? एलिसाको ठट्टा गरेको एक, अनि यो हामीले यो पनि बुझ्यौँ कि जब उनीहरूले एलिसाको ठट्टा गर्दै थिए, एक प्रकारले उनीहरूले परमेश्वरलाई नै ठट्टा गरेका थिए, परमेश्वरको कामको ठट्टा गरेका थिए भनेर हामीले हेऱ्यौँ। अब परमेश्वरको ठट्टा गर्दा हुने परिणामहरू चाहिँ के हुन् त? अब हामी त्यो हेरौँ है। परमेश्वरको ठट्टा गर्दा के हुन्छ त? हामी त्यो हेर्नेछौँ। हामी त्यो अहिलेको हामी खण्डमा हौँ, दोस्रो राजाको 2 अध्यायमा। अनि त्यहाँनिर 23 पदमा हामीले ठट्टा गरेको पायौँ। अब 24 पदमा हेर्नुहोस् है। तब एलिसाले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाममा श्राप दिए। तब जङ्गलबाट दुईवटा भालु निस्केर तिनीमध्येका 42 जना ठिटाहरूलाई फहराए। अब हेर्नुहोस् त, यो ठट्टा त गर्यो, तर ठट्टाको नतिजा चाहिँ के भयो त? ठट्टाको नतिजा चाहिँ जङ्गलबाट भालुहरू आएर उनीहरूलाई फहरायो, उनीहरूलाई आक्रमण गर्यो, उनीहरूलाई घाइते बनायो भनेर लेखिएको छ। गलाती 6 अध्यायको 7 पद हामी पढौँ। गलाती 6 अध्यायको 7 पद। गलाती 6:7 पावलले भन्दछन्, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। हेर्नुहोस् है, पावलले भन्छन् धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, त जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। यो चाहिँ कटनीको नियम हो। हामीले जे छर्छौँ त्यही नै रोप्छौँ। कसैले परमेश्वरको ठट्टा गर्छ भने वचनले के भन्दछ? जे रोप्दछौ त्यही कटनी गर्दछौ। यदि कसैले परमेश्वरको ठट्टा गर्दछ भने उसले अब के कटनी गर्यो? परमेश्वरबाट दण्ड कटनी गर्यो क्या, इनाम पाउँदैन है। आज हामी इनाम पाउने प्रकारको विश्वास हुनुपर्छ भनेर हामी भन्छौँ र त्यो इनामको लागि हाम्रो दौड पुरा गर्नुपर्छ भनेर पनि हामी हाम्रो दौड पुरा गर्दैछौँ। तर यदि हामी परमेश्वरको ठट्टा गर्दै हाम्रो दौड पुरा गर्दैछौँ भने हामीले इनाम भने पाउने छैनौँ, तर दण्ड पाउनेछौँ। किन हामीले जे छर्छौँ त्यही नै हामीले कटनी गर्ने हो। अयुब 4 अध्यायको 8 पद पनि पढौँ। अयुब 4 अध्यायको 8 पद। अयुब 4:8 लेखिएको छ, मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेहरूले आफैले छरेको कुराको कटनी गर्छन्। हेर्नुहोस् है, यदि कसैले अधर्म जोत्छ भने र दुःख छर्छ भने उसले कटनी पनि अधर्म नै गर्ने हो, कटनी पनि दुःख नै गर्ने हो है। यदि तपाईँ कसैको होइन पेट पछाडि विभिन्न प्रकारको कुराहरू गर्दै हुनुहुन्छ, विभिन्न प्रकारका होइन गुनासोहरू राख्दै गर्नुभएको छ, यदि त्यसरी विभिन्न प्रकारका होइन योजनाहरू बुन्दै हुनुहुन्छ तर ती परमेश्वरको दृष्टिमा ग्रहण योग्य छैन भने तपाईँले के कटनी गर्नुहुन्छ? तपाईँ दुःख नै कटनी गर्ने हो होइन। अधर्म रोप्छ भने हामीले अधर्म नै कटनी गर्छौँ भनेको छ। दोस्रो कोरिन्थी 9 अध्यायको 6 पदमा पनि हामीले यस्तै प्रकारका वचन पाउँदछौँ। म पढ्नेछु दोस्रो कोरिन्थी 9 अध्यायको 6 पद। अनि यहाँनिर पावलले भन्छन्, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ होइन। आज हामीले कसरी कटनी गर्दैछौँ, होइन, आज हामीले कसरी छर्दैछौँ र के छर्दैछौँ होइन? दुःख, अधर्म, ईर्ष्या, कपट छर्दैछौँ भने हामी त्यही नै कटनी गर्छौँ भनेको छ। हेर्नुहोस् है, परमेश्वरको ठट्टा हुँदैन होइन। आज हामीले चाहिँ कपट छरेर अनि परमेश्वरले चाहिँ हामीलाई धार्मिकता दिने होइन, परमेश्वरको ठट्टा हुँदैन भनेको छ होइन। हामीले परमेश्वरलाई धोकामा पार्न सक्दैनौँ, परमेश्वर हामीले छक्काउन सक्दैनौँ, बरु हामी आफै छक्किराखेका छौँ, हाम्रो कामले हामी आफै छक्किराखेका छौँ। एस्तेरको पुस्तकमा हेऱ्यौँ भने हामानको बारेमा पाउँछौँ, उसले चाहिँ कसरी होइन के छर्यो, यहुदीहरूलाई चाहिँ नाश गर्नलाई चाहिँ नाशको बिउ छर्यो। अनि कटनी कसले गर्यो? हामान आफैले गर्यो, ऊ आफै नै सुलीमा चढाइयो। अनि धेरै पटक आज हामीले संसारमा अनि परमेश्वरको कुराहरूलाई हलुका रूपमा लिएको कारणले गर्दा हामानले जस्तै छर्छौँ कि बिउहरू, अनि पछि हामी आफै सुलीमा चढ्ने काम गर्छौँ। त्यही भएर हामी यी कुराहरूमा गम्भीर हुनुपर्छ। अनि एकजना जोन क्याल्भिन भन्ने एकजना प्रभुका जन भन्नुपर्छ, 500 वर्ष अगाडि उहाँले भन्नुभएका थियो, यदि एकजना मालिक छ र उसको कुकुर छ भने, अनि यदि उसको मालिकलाई कसैले आएर आक्रमण गर्छ भने त्यो कुकुरले हेरेर बस्दैन अरे, त्यो कुकुरले के गर्छ? कुकुरले गएर आफ्नो मालिकलाई बचाउनको लागि कुकुरले भुक्छ, होइन? अथवा कुकुर पनि लड्नको लागि तयार हुन्छ। अनि जोन क्याल्भिनले भन्नुहुन्छ, यदि कुकुरले आफ्नो मालिक आक्रमण पर्दा कुकुरले आफ्नो मालिकको बचाउको लागि भुक्छ भने, अनि परमेश्वरको वचनलाई, परमेश्वरको कामलाई कसैले आक्रमण गर्छन् र म चुप बस्छु भने म त कायर भएँ, म त्यो गर्दिनँ, म चुप बस्दिनँ, होइन? उनले त्यस समयमा यिनले रोमन क्याथोलिकहरूको विरुद्धमा आवाज उठाएर अनि आज परमेश्वरको वचनलाई जसरी रोमन क्याथोलिक बङ्गाएका थिए, परमेश्वरको वचनलाई जसरी उनीहरूले टेढो बनाएर व्याख्या गरेका थिए, त्यसलाई सच्याउने काम यिनले गरेका छन् र आज हामीलाई परमेश्वरको वचनबाट ठिक शिक्षा हामीले पाएका छौँ र ठिक शिक्षा हामीलाई प्रचार गर्नलाई सहज भएको छ। अनि यहाँनिर एलिसाले पनि त्यही नै गरेको हामी पाउँछौँ। सायद एलिसालाई नै जिस्काएको भए उनले उनीहरूलाई श्राप दिने थिएन, तर परमेश्वरकै कामलाई ठट्टा गर्दाखेरि परमेश्वरले एलियालाई स्वर्गमा लग्नुभयो र त्यो कामलाई उनीहरूले ठट्टा गर्दाखेरि एलिसाले सहन सकेन उनले, होइन? आफ्नो मालिक, आफ्नो परमेश्वरको ठट्टा गरेको एलिसाले सहन सकेन र उनीहरूलाई प्रभुको नाउँमा श्राप दिए। अनि परमेश्वरले नै एलिसाले दिएको श्रापलाई परमेश्वरले पुरा रूपमा अनुमोदन गर्नुभएको हामी पाउँछौँ, किनभने त्यही समयमा जङ्गलबाट भालुहरू आयो र ती व्यक्ति ठिटाहरूलाई फहरायो भनेर लेखिएको छ। र आज हामीमा एलिसाको जस्तो हृदय हुनुपर्छ, त्यो ठिटाहरू जस्तो जिउने होइन, परमेश्वरको ठट्टा गर्ने। तर एलिसा जस्तै सानोभन्दा सानो कुरामा यदि कसैले परमेश्वरको ठट्टा गर्छ भने नसहने, है। यदि हामी ख्रिस्टका जन हौ भने हामी सानोभन्दा सानो कुरालाई पनि हामी सहन हुँदैन। यदि परमेश्वरदेखि बरालिएर, है, परमेश्वरदेखि अलग्गिएर यदि कसैले पाप गर्छ भने हामी त्यो कुरा सहन हुँदैन। त्यो कुराले हामीलाई पोल्नुपर्छ, छटपटी ल्याउनुपर्छ। अनि के हुनुपर्छ, अनि हामीले के गर्नु पर्यो, हामीले त्यो कुराहरूलाई आउन साथ हामीले चाहिँ त्यसलाई नसहने, है। यदि कसैले त्यो कामहरू गर्छ भने पनि त्यसलाई नसहने, बरु हपार्ने, सम्झाउने, अर्थ दिने, होइन? तर हामी चाहिँ त्यो प्रकारको एलिसाको जस्तो हृदय हुनुपर्छ, होइन? त्यो ठिटाले आएर एलिसालाई जिस्काउने, एलिसाले पनि सँगसँगै है है भन्दै ल है ल है भन्दै गरेको भए, होइन, एलिसा आफै पनि त्यो ठट्टामा सहभागी हुन्थ्यो। अनि आज हामीले चाहिँ यो अङ्ग्रेजीमा जिरो टोलरेन्स भन्छ, त्यो भनेको सहँदै नसहने, शून्य सहनशीलता, है। कतिपय पटक हामी सहनशील हुनुपर्छ भन्ने वचन हामीले बाइबलमा पाउँछौँ अनि हामी पापका कुराहरूप्रति सहनशील हुन्छौँ क्या, तर पापका कुराहरूप्रति सहनशील हुने होइन, पापप्रति शून्य सहनशीलता, पापलाई सहँदै नसहने, त्यो चाहिँ हामीमा हुनुपर्छ। अनि आज त्यो ठिटाहरूको आमा बुवाहरू त्यो ठिटाहरूसँग प्रसन्न भयो होला, होइन? ल है, तिम्रा छोराहरूले त त्यहाँ परमप्रभुको कामको ठट्टा गरे अनि भालुले आएर फहरायो। हेर्नुहोस् त, उनीहरूले गर्दा उनीहरूको आमा बुवाको कति अपमान भयो। अनि आज हामी त्यो प्रकारको काम गरौँ जसले हाम्रो परिवारको अपमान नहोस्, हाम्रो मण्डलीको अपमान नहोस्, तर परमेश्वरको महिमा होस्। अब हामीले गर्ने के त? हितोपदेश 1:7 भन्छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो। अनि हामी परमप्रभुको भयमा हामी हिँडौँ। अनि म अन्तिममा भजन सङ्ग्रह 1 अध्यायको 1 पद पढ्नेछु अनि वचनलाई म अन्त्य गर्नेछु है। भजन सङ्ग्रह 1:1 पद यहाँ लेखिएको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा हिँड्दैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। आज हामी वचनमा हेऱ्यौँ कि परमेश्वरको ठट्टा हुँदैन, ठट्टा गर्नु हुँदैन। त त्यो प्रकारको हाम्रो जीवन जिएका छौँ भने वचनले भन्छ कि ठट्टा गर्नेहरूको सङ्गतमा नहिँड, है, उनीहरूको मार्गमा खडा नहो, उनीहरूको सल्लाहमा नहिँड भन्छ। अनि हामी तर परमेश्वरको व्यवस्थामा नै हामी खुसी भएर दिनरात उहाँको व्यवस्थामा नै मनन गरेर हामी हिँड्छौँ भने हामी चाहिँ ठिक प्रकार जीवन जिउन सक्छौँ। हुन्छ, हामी वचनलाई यहीँ राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना।